चुवाको बोट जस्तो लाग्छ है, के को बोट हो यो होइन। यहाँ चाहिँ यस्तो चाहे भिर पाखा डाँडा जहाँसुकै होस् फुटबल त बोकेर हिँड्ने हो होइन त सुप्रिम। चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ है, कागतीको बोट चाहिँ यस्तो छ यहाँ रोपेको। नरे यहाँ रुख रुखमाथि चढिरहेको छ। हेलो साथीहरू, welcome to my vlog है। आज चाहिँ हामी चाहिँ हाम्रो यहाँ कागतीको बोट बिरुवाहरू कता यहाँ रोपेको छ अरे, अनि त्यहाँनिर चाहिँ पुरै बाख्राहरूले चाहिँ अट्याक हानेर चाहिँ ध्वस्त पारिसक्यो भनेर भन्ने कुरा भएर हामी चाहिँ आएछ। हामीसँग यहाँ केटाहरू पनि छ, यहाँ तिन चारजना केटाहरू पनि छ धपाउनुलाई। यता हेर्न सक्नुहुन्छ एउटा ठुलो आँपको बोट छ। यो आँपको बोटमा चाहिँ पहिला पहिला चाहिँ पुरै टन्नै आँप फल्थ्यो है, अहिले चाहिँ के छ पनि थाहा भएन। ल हाम्रो केटाहरू चाहिँ लिएर मैले जाँदैछु कता, यताबाट होइन, यताबाट हामी जाँदैछौँ। एकदम सामानले हतार छ हामीलाई। कागतीको बोट खाइदियो भने त फेरि बरत पर्छ नि त। खोइ कसको बाख्रा हराए, ए बाख्रा हराए अरे, बाख्राले खोइ कता के के खाएर कागतीको बोटहरू त्यही धपाउनु हिँडे। ल गाइजहरू एकदम यहाँ जङ्गलै जङ्गल छ। हामी चाहिँ सकाउनु लागिसकेको छ अरे, त्यही भएर हामी अलिकति कुद्दै कुद्दै गइरहेको छौँ। खोल्छ खोल्छ यहाँ जङ्गल जङ्गल छ, यहाँ हेर्न सक्नुहुन्छ। यता नि जङ्गल छ। यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यस्तो डाँडा छ, यतातिर पनि डाँडा छ। हामी चाहिँ भित्रभित्र यो सानो खोलाको बाटो बाटो हिँडिरहेको छौँ। यहाँ बाँसको बोटहरू पनि छ, ल यहाँ हेर्न सक्नुहुन्छ। थाक्यो केटा, थाक्यो, हिँड्ने हिँड्ने एकछिन हिँड्ने थाक्छ होइन, जानु पऱ्यो नि माथि।
यसलाई चाहिँ उफ्रे उठ्यो भएको जस्तो भएको होला, रेस खेला जस्तो भयो होला यसलाई।
हेर्न सक्नुहुन्छ गाइस, त्यस्तो भिड छ यता। ए बिस्तारै लड्छ केटा। अहिले बल चाहिँ फेरि किन बोकेर,
अल्छी चढाएको छैन।
बल बोकेर आएको छ सुप्रिमले। त्यो छ है चाहिँ को कसो गाई बाख्रा, गाई त होइन के अरे बाख्राहरू हो के अरे, यो पत्ता लगाएर धपाउनु पर्ने हुन्छ हामीले चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ है, कागतीको बोट चाहिँ यस्तो छ यहाँ रोपेको। यहाँ अरू पनि छ, यहाँ बाख्राहरू आएको छ भनेर हामीले खबर पायौँ अनि हामी जाँदैछ। यता बाँसको बोटहरू पनि छ है। ए के भयो केटा? यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि छ है कागतीको बोटहरू। कागती खेती गर्ने भनेर चाहिँ पुरै यहाँनिर हेर्न सक्नुहुन्छ कागतीको बोटहरू। खोइ कोही छैन त। कता तलतिर को? यहाँ बाख्राहरू चाहिँ खोइ कहाँ, कसको बाख्रा? यहाँ हेर्न सक्नुहुन्छ गाइस बाख्राहरू यहाँ देखेको छैन होला भिडियोमा, अलिक राम्रोसँगले हेर्नु भने देख्न सक्नुहुन्छ। आएर नि भाइसकेको छ पुरै जङ्गलमा। खोइ त त्यो चाहिँ कता गयो? छैन त। त्यसले फोन गरेको छ, त्यसलाई फोन गर्न केटा।
अब एक कोही जाने, कोही उता डाँडातिर जाने, कोही यो बाटो जाने, यो बाटो जाने, कोही त्यो बाटो जाने, कति कति यहाँबाट त।
खोइ त
बाह्र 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 ऊ।
ए ढुङ्गा ल्याएन केटा। होइन त्यो त उतै छ त, पारी नै छ त।
तैँले भने नि बाह्र छ भने।
खै घरबाट खबर त्यही आएको।
ल गाइज है, बाख्राहरू चाहिँ भागिसकेको जस्तो छ, हामी यहाँ थाहा पाएर।
भाइसक्यो कि किरिसेले भगाएर गएको।
खै कसले भगायो होइन, हाम्रो भाइहरू पनि अघि अगाडि नै आएको थियो, सायद त्यसले भगायो कि। एकचोटि म फोन गर्छु त्यसलाई। यो चाहिँ यहाँ सक्नुहुन्छ गाइज होइन, एकदम कागती नै कागतीको बोट छ क्या, टन्नै रोपेको छ।
नानीहरू खोला त
यतातिर यस्तो खोल्सा छ है, भिरै भिर छ यतातिर, हेर्नु सक्नुहुन्छ।
यहाँ त क्यान पनि छ।
कहाँ
ऊ त्यहाँ ऊ मान्छे जलाएको त्यहाँ।
खै कहाँनिर,
ऊ आऊ मुस्तान बजेको त्यहाँ।
खै कहाँ देख्दैन त म त।
ऊ त्यहाँ ऊ अहिले गएर देख्छ हेर्नु।
ए उ त्यो उयो लगाएको
अँ त्यहाँ त्यो मान्छे जला।
यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। थोरै थोरै यहाँ यो धागो जस्तो हुन्छ नि त तामाङहरूको, यहाँ एकजना बाजुरा चाहिँ त्यहाँनिर जलाएको अरे है केटाहरूले।
त्यहाँ आउने अब
यहाँ दिउँसो आउनु डर हुने रहेछ, किन भन्दाखेरि दिउँसो राति जहिले होइन तर्सायो भने त फेरि तनाव हुन्छ। खोइ अर्को भाइहरू खोइ कता गयो,
ओ अर्को अर्को
सँगै हिँड्नु पऱ्यो नि त केटाहरू। ओए उपद्रो नगर, उपद्रो नगर, यहाँ रुख रुख माथि चढिरहेको छ,
नदेखाउनु न त नि।
तिमीहरूले उपद्रो गर्छ देखाउनु पऱ्यो नि।
यहीँबाट देखिआउँछ ऊ त्यहाँ।
ल खै हामीले चाहिँ केही पनि देखेन है। अब चाहिँ लगभग अब हामी फर्किन्छौँ होला। हाम्रो भाइ आएर नि धपाएर गइसकेको रहेछ है। हामी चाहिँ यहाँ फोकडमा आउनु पऱ्यो मिथाल कुदेर।
अब जाउँ डाँडा डाँडा उठिन्छ आयो मरे।
अब हामी चाहिँ यहाँ यता माथिबाट जान्छ, अब चाहिँ खोल्सै खोल्सा बाटो नजाने हामी। यो खोल्सा बाटो चाहिँ अप्ठ्यारो बाटो छ। हामी यत्रो यहाँ डाँडामा आइसकेको थियौँ, लास्टमा लाएर यहाँ यो भाइको डेडिकेसन। यो हो नि फुटबल खेलाडी भने यस्तो हुनुपर्छ क्या यहाँ, चाहे भिर पाखा डाँडा जहाँसुकै होस् फुटबल त बोकेर हिँड्ने हो होइन त सुप्रिम, यस्तो हुनुपर्छ है। भोलि पर्सि के बन्ने, के खेलाडी बन्ने हो सुप्रिम? के नबन्ने, के बन्ने त?
उताबाट पनि सजिलो बाटो
बिस्तारै बिस्तारै लड्छ केटाहरू, अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्नु परेछ।
सजिलो बाटो थियो यता।
लड्ला है केटा, बिस्तारै आइज। ल हामी चाहिँ फर्किसकेको छ। अब चाहिँ राम्रो बाटो जान्छ है। यहाँ थियो, यहाँ यो
स्याल मारेको देखाइ।
सब यो यहाँ भएर चाहिँ पुरै कागती नै कागतीको बोट रोपेको छ है।
यहाँनिर बाख्रा तपाईँको बाख्रा
सब फाँडेर चिल्लो बनाएर छ त है। यो कसको बाख्रा हो? यहाँ छ त बाख्रा त, यही हो बाख्रा?
उनीहरूको ऊ त तरकारी खानु झ्यालमा जस्तो लाग्यो।
के को यो के हो यो?
ऊ त चिगमको बोट,
चुवाको बोट होइन यो?
चिगमको चिगम भन्छ हामी, चिगम खान्छौँ। अँ
यो के को बोट हो?
चिगमको
खजुरी छ त्यहाँ पाइन्छ?
खजुरी चल्छ, खजुरी खजुरी चिगम
यो चुवाको बोट जस्तो लाग्छ है, के को बोट हो यो होइन? यहाँ चाहिँ यस्तो
म त चिगम खान्छु।
यस्तो लामो लामो फलेको छ है।
त्यो यहाँ देखाउन आउनु मेरो लामो लामो होइन,
यहाँ चाहिँ यस्तो यस्तो के हो यो? खै चुइगमको बोट भन्छ केटाहरूले, खै यो चुइगमको हो कि के को बोट हो नि मलाई थाहा भएन।
झरे के त चिगमको
अनि यो लामो लामो चाहिँ के खानु मिल्दैन यो?
त्यो त तरकारी पकाएर खान्छ।
के यसको नाम के हो? के तरकारी भन्छ यसलाई?
सुनकौली सुनकौली के भनेको यस्तै हो क्या? होइन यो होइन
यो होइन, अर्कै हो यो।
के हो?